नमस्ते, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ मैले थुप्रै दिनपछि भ्लग स्टार्ट गरेँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो रेलिङ लाएर टक्क यस्तो छ माथि। अनि यहाँ लुगा राख्ने पनि बनाइसक्नु भइसक्यो है। अहिले त पुरा यस्तो यस्तोदेखि लिएर यस्तो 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 छ। अनि मेरो छोरा चाहिँ के गर्दैछ भनेर म हजुरहरूलाई देखाउने नै छु, हेर्नुहोला। लड्छ भन्ने डर छैन नि त। अनि ऊ मस्तले यहाँ खेल्ने चल्ने गरिरहेको छ। बेबी, ऱ्याबिट कहाँ छ? देखाउनुहोस् त, गएर देखाउनुहोस् त बाबा। खेल्नमा व्यस्त छ। अनि अहिले चाहिँ यस्तो भइसक्यो। यो चाहिँ कौसी खेती, यता गमला, अनि यहाँ यस्तो त्यो जस्ता त्यो बनाएको, त्यसमा फेरि तरकारी माटो राखेर यसमा तरकारी रोप्नको लागि बनाउनु भएको। यो चाहिँ ड्याडीको आइडिया। यस्तो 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 सबैतिर लगाइसकेको छ। यहाँ चाहिँ गाँदाङ गुन्द्रुङ यस्तो यस्तै छ। अनि अहिले क्लास बोर्डिङ स्टार्ट, हजुर स्कुल स्टार्ट भइसक्यो। म पढेको बोर्डिङ यही हो। मेरो भाइ पनि यहीँ पढ्छ। भविष्यमा के त श्रेयांश पनि यहीँ पढ्न सक्छ मेबी। अनि अहिले चाहिँ अब नेसनल एन्थम गाउने टाइम। यस्तो छ। पहिला कति खाली थियो हाम्रो घर बन्दाखेरि, यो घरहरू एउटा नि बनिसकेको थिएन। अहिले त खुट्टा हाल्ने ठाउँ छैन। अब बाँकी भनेको यता यो पछाडि चाहिँ जग्गाहरू बिक्रीमा छ, तर घरहरू त्यति बनेको छैन। यो चाहिँ एकदम चोकमा यो हस्पिटल एरिया, यो देख्नुभएको छ नि, यो जुम गरेर यो हस्पिटल हो, सरकारी हस्पिटल। अनि बोर्डिङ पनि यहीँ अगाडि भइहाल्यो, प्लस यो व्यापार सङ्घ वाणिज्य सङ्घ यो भइहाल्यो। हाम्रो चाहिँ चारैतिर एकदम सेन्टरमा छ यो घर चाहिँ। अनि तलको मेन घर तल बजारमा भइहाल्यो, यो पनि बजारमै। हामी चाहिँ अहिले मामा घरमा मस्त रमाएर बसिरहेको छौँ। अब श्रेयांशको बर्थडे पनि आउन लाग्यो। अनि श्रेयांशको बर्थडे मनाएपछि हामी फेरि ब्याक टु होम, आफ्नै घर जानेछौँ काभ्रे। मम्मीको मेहनत, लसुन देख्न सक्नुहुन्छ कति मजाले लाउनु भएको छ। यहाँ टमाटर, यहाँ काँडे धनियाँ, यसको चाहिँ दाना हुँदो रहेछ, यस्तोबाट झरेर फेरि आफै फल्ने। यहीँ जुन घरमा आमा, माइतीमा आमा बाउ अनि घरमा सासू ससुरा भयो भने त्यो घर कस्तो स्वर्ग हुन्छ है। जुन घरमा आमा हुँदैन नि त्यो घर घर नै हुँदैन वास्तवमा भन्नुपर्दा चाहिँ। आमा भयो भने आमा यस्तो गर्छु उस्तो गर्छु, यो खान्छु त्यो खान्छु भनेर, चाहे सासु आमा होस् चाहे आफ्नो आमा होस्, आमा त आमै हो, दङ्गाउनु पाइन्छ, अरूलाई दङ्गाउनु पाइँदैन। त्यही भएर आफ्नो आमाहरूलाई माया गर्नुपर्छ। यहाँ धनियाँ, त्यहाँ घिउकुमारी, यहाँ मेरो छोरो बेबी। नो बाबा, जहाँ इच्छा त्यहाँ उपाय। हेर्नु न कस्तो मजाले धनियाँ। यो चाहिँ औषधि हुन्छ अरे, दाँतहरू दुख्यो के के हो। अनि यहाँ खेतबारी हुनेहरूको बरु त्यति उ हुँदैन होला, नहुनेहरूलाई झन् रहर लाएर सानो ठाउँमा पनि कति मजाले सबै कुरा रोप्नुहुन्छ हाम्रो मम्मीले चाहिँ। अझ यसपालि खुर्सानीहरू त्यति थिएन, पोहोर आउँदाखेरि म सुत्केरी खान आउँदाखेरि थोडा खुर्सानी टमाटर कति धेरै थियो, लोकल टमाटरहरू। त्यति बेला चाहिँ म खासै भ्लगहरू बनाउँथिनँ नि त, किनभने बच्चा सानो थियो। अब चाहिँ म घर गएपछि चाहिँ रेगुलर भिडियो लिएर आउनेछु। अहिले त यहाँ खाने बस्ने मन लाग्यो बनाउने, नत्र नबनाउने भइरहेको छ। त्यही छ हाम्रो दिनचर्या। अब खाना खान्छौँ अनि त्यसपछि हामी चाहिँ ब्याङ्क जान्छौँ, किनभने आज ड्याडीको पेन्सन आइसकिसक्यो हिजो 1 तारिक। अनि अहिले ड्याडी, म, मम्मी अनि मेरो छोरा जान्छौँ। बाबु चाहिँ दिप्सन चाहिँ पढ्नु स्कुल गइसक्यो। उनीहरूको भोलि सरस्वती पूजा, आज हाफ मात्र पढाइ हुन्छ। ऊ चाहिँ त्यो आज हाफ पढेर यानि कि 1:15सम्म उनीहरूको क्लास हुन्छ, त्यसपछि ऊ घर आउँछ। आज के के गर्नेछौँ भनेर म देखाउने नै छु, हेर्दै गर्नुहोला है त साथीहरू। अहिले तल जाउँ भनेको जानै माने छैन। अस्ति त यहाँ लड्छ भन्ने डर हुन्थ्यो नि त। अहिले त ऊ खेल्नमा व्यस्त ऊ, यहाँबाट त्यहाँ जाने, त्यहाँबाट यहाँ जाने, माटो टिप्ने, ढुङ्गा टिप्ने, ल्याउने, बकेटमा हाल्ने। बाबा के गरेको? यता हेर भनिदेऊ त छोरो, के गरेको सानो छोरो? यता हेर न। ओहो ओहो, छ्या, हुन्न है, खानु हुन्न है, छि। के गरेको त्यो निधारमा? यो के गरेको यो? यता हेर त, यहाँ के गरेको यो घाउ? अब पिटा खायो यो मान्छेले। अब मेरो आमा ममुलाई भिजायो फोहोर पानीले। उसको कपाल काटिदिनु लाग्नु पर्ने, कपाल बढेर यहाँ हेर्नु है, आँखा छोपिसक्यो यहाँ। यता हेर त बेबी, यता हेर त, हेर त ममुलाई, हेर त, रिसाएर हेर न, यता हेर न, रिसाएर हेर ममुलाई, आँखा खुम्चाएर हेर। अब्बुई, यता यता ममुलाई फेरि। अब्बुई, कपाल हेर्नु न कस्तो। छोरा मान्छेलाई कपालले कति नराम्रो देख्छ, छोरी मान्छेलाई कपाल भएन भने नराम्रो देख्छ। कस्तो होला है? छोरा मान्छेलाई त्यही चिजले नराम्रो, छोरी मान्छेलाई त्यही चिज भएन भने नराम्रो। यो कपाल भन्ने चिज कस्तो होला? अब मेरो छोरा पनि हेर्दा हेर्दै दुई पुरा पुरा 3 लाग्छ। श्रेयांश, अब जाने तल? ल जाउँ ल तल, अब ल जाउँ, ममालाई दिनुहोस् हातमा, ल जाउँ। उसलाई तल जानै मन छैन है। यहाँ चकचक गर्नु पाएको छ, अनि तल गएर चकचक गर्नु पाउँदैन। ऊ चाहिँ बिमारी भएको थियो नि त, अनि त्यही भएर मैले भ्लग पनि नलिएको। उसलाई चाहिँ घाँटी दुख्या जस्तो हुने, अनि रुगा हल्का लागे जस्तो, अनि छातीमा इन्फेक्सन भएको जस्तो भइरहेको थियो। त्यही भएर ऊ धेरै चिसो खाने, चिसो भने फ्रिजमा नराखेको भए नि फ्रुटी धेरै खाने, अनि बाहिरको जङ्क फुड धेरै खाने भएर अनि अहिले चाहिँ अलिक ठिक भएको छ। तर औषधि चाहिँ मैले खुवाइरहेको छु मेरो छोरालाई। अहिले चाहिँ रिकभर भयो। हिजो नुहाइदिएको, यति फोहोर भएको थिएन उसको जिउ, सुत्नु पनि सक्थेन त्यो चिसो, अनि बिमारी भएर नुहाउनु पाएको थिएन। लगभग 18-19 दिनमै नुहायो होला, यति फोहोर भएको थिएन है सानो। अनि अहिले त हिजो नुहाएर आज त गोरे गोरे ह्यान्डसम, अब कपाल काट्नु जाने भनिदेऊ। माया गरिदिनुहोस् त बाबा, यता मम्मीलाई चुप्पा आँखा झिम्काइदिनुहोस्, आँखा झिम्काइदिनुहोस् बेबी। खेलेको खेले फेरि ऊ त खेल्नु पायो भने त मम पनि चाहिँदैन, ज्ञानी भएर खेलिबस्छ। मेरो ज्ञानी छोरा है बाबा भनिदेऊ त। उसले बाबा चाहिँ यति मिठो गरी भन्छ नि, कति मनपर्छ। जाउँ ल तल, जानै माने छैन। मा भएको कुराहरू हेर्दा त कस्तो पुरानै यादहरू आउँछ, कति अर्कै लाइफ हुन्थ्यो। पढाइसकेपछि त छैन भरि लाइफ, यत्तिकै बस्ने खाने, झन् बच्चा भएपछि झन् अर्कै लाइफ स्टार्ट हुने। अब मेरो छोराले पढ्छ, मैले +2 सकाएँ, ब्याचलर कन्टिन्यू गरिनँ, ब्याचलर कम्प्लिट गरिनँ। अब मेरो साटो मेरो छोराले पढ्छ। अब तल झर्नुपर्छ। जाउँ बेबी तल, म त गएको। पाँच दुईवटा होइन, अब हिँड जाउँ तल। कस्तो घाम। जाउँ लु आऊ। पाँच दुईवटा होइन, तल जाउँ। पाँच दुईवटा भन्दै बस्ने होइन, हिँड जाउँ लु तल। जाउँ बेबी, जाउँ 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 जाउँ। ज्ञानी हुनु पर्दैन। ओ ममुलाई आयो हुन्छ। अहिले चाहिँ एसेम्ब्ली भइरहेको छ। पहिला हामी पढ्दा यति राम्रो केही थिएन, रातो माटो, त्यो ग्राउन्ड, त्यो भुइँमा उहरू पनि हालेको थिएन। कस्तो थियो पढ्दाखेरि, कति बिजोग थियो। बोर्डिङ भए पनि त्यति ऊ थिएन कि, मतलब उदयपुरको टप बोर्डिङ भए पनि त्यति धेरै अहिलेको जस्तो भुइँमा सफा ऊहरू थिएन क्या हामी पढ्दाखेरि चाहिँ। अनि अहिले त पुरा भुइँदेखि नै ऊ हालेको छ, त्यो अब यस्तो के भन्छ त्यो ढुङ्गा जस्तो के बनाएको, त्यो इट्टाको ऊ लगाएको छ, सफा ग्राउन्डहरू पनि। अनि बिल्डिङ त हौ त्यो यो तिन तला बिल्डिङ त हामी हुँदाखेरि दुईवटा मात्र बनाएको थियो, अहिले चाहिँ तिन तला हजुर बनाइसक्यो। अनि यो रातो बिल्डिङ त सबसे पुरानो भइहाल्यो।
अनि यो तल छ, यो ब्लू कलरको जस्ता भएको हो, उतापट्टि पनि छ। कति लामो छ हेर्नु न, यो एकै ठाउँमा गोलो चारपाटे आकारमा भएको भए कति राम्रो देख्थ्यो। यहाँ माथिदेखिको सिधै लिएर यहाँ तल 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 यो केराको बोटसम्म छ बोर्डिङ। अनि यो येल्लो, यो सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुल लेखेको पनि पछि बनाएको, हामी पढ्दाखेरि थिएन। हामी पढ्दा यो बनाएको यतापट्टि यो रुख छ नि, त्यहाँनिर तिनवटा रुम थियो। हामीले कति 7, 8 त्यो तिनवटामा पढ्यौँ क्यारे। अनि त्यसपछि 2, 3 यो रेड बिल्डिङमा। अहिले त सबै चेन्ज। यो पुरानो व्यापार सङ्घ यो यस्तो छ है। अनि नयाँ यो पछाडिको। सबै कुरा चेन्ज, समय सँगसँगै चेन्ज। म पनि चेन्ज भएँ, मेरो छोरो जन्मियो, अहिले छोरा यत्रो भइसक्यो। समय सँगसँगै सबै कुरा चेन्ज भइसक्यो। अब बस्नु पनि धेरै दिन छैन भने के भन्नु, अब 1 महिना छ, त्यसपछि हामी जानेछौँ आफ्नै ठाउँ। यो पनि हजुर चकचक गर्नुहुन्न नि बेबी, जाउँ ल हिँड जाउँ, आमा बुवा बाटामा जाउँ। के बाबा जाउँ ल, काट्छ आया हुन्छ, झर्छ। जना घाम ताप्दै काम गर्दै, यता आमा बुवा, यता छोरो आफ्नै गन्थन मन्थन गर्दै। एउटा ऱ्याबिट छ, साथी न सँगै बिचरा। छतमा खेल्दा खेल्दा गरेर आएर थाकेर ऊ चाहिँ ब्रेस्ट फिडिङ गरेर नुनु गरिसक्यो। अब म जान्छु मम्मीको कपडा सुकाइदिन। त्यसपछि 1 बजे दिप्सन आउँछ, त्यसपछि हामी बजार जानेछौँ। अनि मेरो छोरोको आज न्यू लुक्स, मेबी काटिदिन्छु होला कपाल आज। ऊ चाहिँ अहिले मस्त सुतिरहेछ। अब म गएँ लुगा सुकाउन। धान सुकिरहेछ, म कपडा सुकाउन आएँ। कपडा अलरेडी यहाँ रुममा बस्नेहरूले सुकाइसक्नु भएको छ। आज चाहिँ बोर्डिङ सरसफाइ भइरह। कस्तो पुरानो दिनहरू याद आउँछ हौ। कास अहिलेसम्म सानै भएको भए भनेर भन्न त नमिल्ने, त्यही पनि कस्तो स्कुल लाइफ भनेको अलिक छुट्टै हुने क्या, कस्तो रमाइलो अर्कै खालको। फेरि फर्केर त्यो दिन आए, त्यस्तै रमाइलो त्यो बचपन। के गर्नु, यस्तै छ जिन्दगी, आफूले सोचे जस्तो नहुने। मैले कपडा चाहिँ सुकाइदिएँ, बिचमा धान सुकाएको छ, त्यही भएर उयो यता बाबुको हिजोको टँगाइदिएँ। अनि बोर्डिङको भिडियो, मेरो क्लासमेट कसैले मेरो भिडियो हेर्नुहुन्छ भने मलाई कमेन्ट गर्नु ल। आज बोर्डिङ सरसफाइ, भोलि सरस्वती पूजा, याद आउँछ होला नि त देखेर पक्कै पनि यो भिडियो। 8, 9 को भाइ बहिनीहरूले सफा गरिरहेको छ। कस्तो घिनलाग्दो भएको थियो, आज त कस्तो सफा दिएछ, रुखहरू काटेर कस्तो सफा गरेका छन्। भोलि सरस्वती पूजा, भोलि पनि म भ्लग बनाउने छु। यहाँनिर के के गर्नेछन् त्यहाँ गएर त बनाउँदिनँ, यहीँ घरदेखि बनाउने छु। आजको भिडियोमा कमेन्ट गरेर भन्नुहोला है, मेरो यति क्लासमेट साथीहरूले हेर्छ भने चाहिँ। ए, यहाँ चाहिँ यो रुममा बस्ने उसले धान सुकाउनु भएको छ, यता मुला। मेरो छोरा सुतेको बेला म चाहिँ लुगा सुकाउन आइहालेको, मम्मी नुहाउँदै हुनुहुन्छ। म यस्तो मोटा, अस्ति बल्ल बल्ल 3 केजी घटेको थिएँ डाइट एक्सर्साइज प्लस गरेर। अहिले फेरि बाबु बिमारी भयो, अनि उसलाई ब्रेस्ट फिडिङ गराउनु पऱ्यो नि त, अनि खाँदिनँ भन्दा पनि जबरजस्ती खानु परिहाल्यो। फेरि मोटाएर 88 केजी पुगिहालेँ। अब कसरी दुब्लाउनु होला, अब गाह्रो छ हौ ज्यान भने, आफूले भने जसरी दुब्लाउनु पनि पाइँदैन, किनभने उसलाई ब्रेस्ट फिडिङ गराउनुपर्छ, मिल्क आउनुपर्छ, बिमारी भएपछि खाना खाइदिँदैन, त्यही भएर एकदमै गाह्रो आमा बन्नलाई। केही छैन, अब 1-2 वर्ष हो, 1 वर्ष अब खायो भने 1-1.5 वर्ष, त्यसपछि छुटाएर फेरि दुब्लाउनु छ। एकचोटि चट्ट दुब्लाएर हावाले उडाएर दुबई पुऱ्याइन्छ कि मेरो बुढो बाटोमा भनेर भन्न नमिल्ने। अब म तलतिर लागेँ कपडा सुकाएर। कति दिनपछि आफैले ठेटिङ गरेको।
यस्तो आँखा एलर्जी भएर एकपट्टिको यस्तो रातो भएर कहिले केही नभए चाहिँ कहिले नबस्ने भयो अनुहारमा, कहिले के कहिले के। थेट, छोरी मान्छे हुनु पनि बेकार छ जस्तो लाग्छ मलाई लाइफ। यस्तै छ जिन्दगी। कटिङ भइरहेछ यता ड्याडीको, ए यता मेरो छोरोको न्यू लुक।
यस्तो हुन्छ नि त, बोलिराखेको घर पर्छ। अब यहाँनिर के थाहा हुन्छ? चिनिराखेकोमा अब कसलाई के भन्ने हुन्, के गर्ने हुन् भन्ने। अबदेखि त यहीँ ल्याउँ।
वाउ। हामी चाहिँ बाबुको कपाल काटी अनि ड्याडीको काम पनि सकायो अरे, घर आइसकिसक्यौँ। ड्याडी मम्मी चाहिँ फेरि पनि त्यहाँ अर्को ब्याङ्कमा जानुभएको छ काम भएर। म, बाबु र दिप्सन चाहिँ आइसक्यौँ अनि उनीहरू चाहिँ अहिले भित्र छन्। आजको भ्लग यति नै, आजलाई यति नै। अब भोलि सरस्वती पूजा, अब भोलिको भ्लग भोलि नै आउनेछ। अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। मन पऱ्यो भिडियोमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर बेल आइकन बजाउन नबिर्सिनु होला। हस् त।